ल नेपाली सेनाले आज मिति 2081 साल 7 महिना 30 गतेका दिन बिज्ञापन गरेको छ नेपाली सेनाको है। सबै क्रमबद्ध देखाउने छु। ल नारायणहिटीदेखि चाहिँ 300 हैन, अनि काभ्रेदेखि 50, सुनसरीदेखि 150, त्यसै गरी ताप्लेजुङदेखि 50, झापादेखि 75, अनि ओखलढुङ्गादेखि पनि 75, 50 हैन, महोत्तरीदेखि 100, सप्तरीदेखि 50, दोलखादेखि 50, अनि बारादेखि 50, मकवानपुरदेखि 75, चितवनदेखि 75, नुवाकोटदेखि 50, कास्कीदेखि 175, बागलुङदेखि 75, बुटवलदेखि 200, दाङदेखि 75, सुर्खेतदेखि 250, नेपालगञ्ज बाँकेदेखि 250, जुम्लादेखि 50, नेपालगञ्ज बाँकेदेखि 150 सरी, अनि जुम्लादेखि 50, मुगुदेखि 50, अनि कैलालीदेखि 150, डोटीदेखि 75, मकवानपुरदेखि कञ्चनपुरदेखि 125 गरेर कोटा खुलाएको छ। ल यसै गरी फर्म भर्ने मिति चाहिँ 2081 साल 7 महिना 30 गतेदेखि 2081 8 महिना 29 गतेसम्म सिङ्गल दस्तुर र डबल दस्तुरको लागि दरखास्त बुझाउनु पर्ने मिति 2081 8 महिना 30 गतेदेखि 2081 9 महिना 6 गतेसम्म कार्यालय समयभित्र दर्ता गरिसक्नुपर्नेछ। त्यसै गरी स्थान सम्बन्धित भर्ना छनौट केन्द्रहरूमा दरखास्त गर्नुपर्नेछ। अन्तिम मितिको दिन सार्वजनिक पर्न गएमा दरखास्त फारम भर्ने मितिभन्दा पछाडिको दिन खुल्ने दिन दर्ता गर्न सकिनेछ। दरखास्त दस्तुर फारम दरखास्त दस्तुर सैन्यका लागि खुल्लाको लागि 150 र अन्य त्यसै गरी 150 र विभिन्न ट्रेड फलोसहरूका लागि 100 दस्तुर बुझाउनु पर्नेछ र एउटा विज्ञापनभन्दा बढी विज्ञापनमा समूहमा दरखास्त दिने उम्मेदवारहरूले 20% का दरले थप गरी दरखास्त दिनुपर्नेछ। अनि सबै मैले यहाँ तल देखाइरहेको छु, भिडियो पछि लामो पनि हुने देखिएको कारणले। ल यसै गरी उचाइ चाहिँ 5 फिट पुरुषको लागि महिलाको लागि सबैजनालाई थाहा छ हैन। ल यसै गरौँ, बाँकी चाहिँ कमेन्ट गरौँ है त।